यस्तो दियोमा गर्ने स्वाट्टै यहाँनिर अभिषेक जस्तै दियोको टिका लगाइदिएपछि त बादलमा अन्धकारले छोपेको बादल छङ्गै घाम देखे जस्तै नै देखेँ होइन, त्यस्तो नै भयो मेरो मन, शान्ति भयो मलाई एकै। मलाई त चित्त दुख्यो, यति सानोमा यसो कुटाइ खानु भएछ बिचरा, अझै डढालोमा मेरो घाउ छ, दुई घाउ मकै खाइहालेँ।
कि हजुर
मागेको पैसा थियो अरे, फाटी गएको थियो 10 रुपियाँ पैसा, यो चल्दैन भनेर चाहिँ अगुल्ठोले कुटेर खेदायो भन्नुभयो के।
हजुर गुरु हजुरले
भोकै थिएँ म, दुई गएको मकै पहिला खाइहाल्नु पऱ्यो। गुरु हजुर मान्छेले उठाउनु मान्छेकै रूपमा आउनु भएको हो, तर गुरु हजुर चाहिँ मान्छे चाहिँ होइन है। कस्तो रूपले अरूले हेरेको छ म त्यो थाहा छैन। दृश्य र दृष्टिमा धेरै फरक पर्छ है।
हजुर।
चुलासँग पुजे मान्नु, उभौली उधौली छ म मान्नु, तर आपी चाहिँ सेट माउनु नि ल बाना नि है ओदा वाङिन्ने र आइको आइन गुरुलाई स्वीकार मुम्ने।
प्रेमवादी संवाद।
दर्शकवृन्द नमस्कार, जय प्रेम। आज प्रेमवादी संवाद कार्यक्रममा हेभेन्ली निर्भाना पाथ नारी सङ्घ नेपालका केन्द्रीय सदस्य, प्रेमवादका अत्यन्तै सङ्घर्षशील आमा कल्पना राईज्यूसँग प्रेमवादी संवाद गर्दैछु। मम्मी हजुरलाई यो कार्यक्रममा स्वागत गर्दै सेवाङमी जय प्रेम।
हजुर सेवाङमी धन्यवाद छ सर।
मम्मी हाम्रो दर्शकहरूलाई हजुरको परिचय राखिदिनुहोस् न।
नमस्कार, मेरो नाम कल्पना राई, छिन्ताङ 8 धनकुटा जिल्ला पर्छ मेरो गाउँ। मेरो माइती गाउँ चाहिँ अहिले हाल चाहिँ धरानको 8 नम्बर वार्डमा छु र हेभेन्ली निर्भाना पाथ नारी सङ्घ नेपालको केन्द्रीय सदस्यमा अहिले कार्य गर्छु सर म।
हजुर,
हजुर
हजुरको जन्म चाहिँ के अरे धनकुटा जिल्लाको छिन्ताङमा नि?
हजुर, छिन्ताङ 8मा भएको सर।
ए हजुर। बाबा आमाको नाम?
मेरो बाबाको नाम शिवचन्द्र राई, आमाको नाम माहेश्वरी राई।
हजुर। दिदीबहिनीहरू कति हुनुहुन्छ, दाजुभाइ?
हामी 5 बहिनी छौँ सर,
ए दाजुभाइहरू।
दाजुभाइ 3 भाइ।
अनि हजुर चाहिँ घरको कुन बहिनी हुनुहुन्छ?
म कान्छी घरको चाहिँ कान्छी छोरी हो म।
कान्छी छोरी, प्यारी छोरी है।
हजुर,
अनि हजुरको जन्म कहिले भयो मम्मी?
मेरो 2028 साल चैतमा भएको हो सर।
हजुर, ए हजुर। धनकुटाको छिन्ताङमा हजुर जन्मनु भयो।
हजुर, छिन्ताङमा। हजुर,
त्यो छिन्ताङ अनि हजुरको बाल्यकाल कसरी बित्यो मम्मी?
बाल्यकाल अब पहाडको ठाउँ हो, दुर्गम क्षेत्र हो, त्यस्तै अब खेतीपाती, घाँस दाउरा, कहिले स्कुल, यस्तै बाल्यकाल बित्यो सर।
हजुर। ए खेतालापात पनि गर्नुभयो?
हजुर, खेतालापात चाहिँ त्यति गरिएन सर,
ए हजुर। त्यो बाल्यकालमा त्यति साह्रै दुःख पनि थियो कि थिएन मम्मी?
सामान्य नै हो हाम्रो, त्यति साह्रो दुःख पनि होइन, त्यति साह्रो सुख पनि होइन, अब ठिकै थियो, मिडियम साइजै थियो सर।
हजुर। ए हजुर। स्कुल जानु पाउनुभयो कि भएन?
गयौँ सर स्कुल,
ए हजुर। विद्यार्थी जीवनको साथीहरूलाई सम्झिनुहुन्छ?
सम्झिन्छु कहाँ कहाँ पुगिसक्नुभयो उहाँहरू।
हजुर। एक खालको रमाइलो थियो होला नि मम्मी त्यो विद्यार्थी जीवन पनि।
हजुर, रमाइलै थियो सर।
हजुर। छिन्ताङमा हजुरको पुरै कति वर्षसम्म रहनुभयो छिन्ताङ?
छिन्ताङमा म 22, 23, 24 वर्षसम्म मात्रै रहेँ, त्यहाँदेखि धरानतिरै रहेँ सर म।
ए हजुर। त्यहाँनिर घरमा हाम्रो संस्कार संस्कृति रीतिरिवाजहरू चालचलनहरू चाहिँ कस्तो थियो मम्मी? बलिभोगहरू हुन्थ्यो, जाँडरक्सीहरूको प्रचलन?
त्यही बलिभोग जाँरक्सी नै हो हाम्रोमा त।
ए त्यस्तै थियो नि।
हजुर,
जस्तै घरको पूजाहरू गर्दाखेरि कसरी हुन्थ्यो हजुरलाई याद छ?
त्यही कुखुरा सुँगुर त्यस्तै नै काट्ने हो सर।
हजुर।
त्यही हाम्रो छिन्ताङ देवीको घर छेउछाउ परियो,
छिन्ताङ देवीले पनि बलि नै खान्छ?
बलि नै दिइराखेको छ, खानु त खाँदैन, अब दिइराखेको छ।
ए
अनि त्यही कुखुरा सुँगुर नै काट्ने हो सर। हामी त बलि भएकै ठाउँबाट हामी चाहिँ आएको होइन। यो सबै त्यही मेरो बुढा मावलीहरू चाहिँ साधुहरू हुनुहुन्थ्यो, बाबाको मावलीहरू, तर अरू चाहिँ छैन।
ए हजुर। हजुर।
अहिले पनि उहाँहरू मासु माछा खानुहुन्न, कुखुरा सुँगुर पाल्नुहुन्न, वस्तुभाउ चाहिँ पाल्नुहुन्छ।
हजुर।
अनि बुढा मावली खालहरू चाहिँ अझै हुनुहुन्छ त्यस्तो। हाम्रो चाहिँ अब बलि नै गर्नुहुन्छ। अब दाजुहरू अझै पनि गरिराख्नै भएको छ।
ए।
कोही दाजु चाहिँ यता हेभेन्ली पाथतिर कान्छा दाजुलाई चाहिँ लाएर यता बलि गर्नु छोडाएको छु। माइला दाजु चाहिँ अब मान्नु भएन, गरिराख्नै भएको छ। त्यस्तै छ सर माइती मेरो।
जति बेला नि मम्मी त्यो बलिहरू चढाइराख्दा, कुखुराको भाले सुँगुरहरू चढाइराख्दा हजुरलाई चाहिँ त्यसो नगरे के अरे भनौँ न त्यो पाठाहरू कुखुराहरूलाई त्यसो नगरे जस्तो लाग्दैन थियो मनमा?
हजुर लाग्थ्यो नि, अब के गर्नु, कुखुरा समाइराख्थ्यो बिचरा, टाउको यसो यसो गर्थ्यो, हेर्थ्यो, माया लाग्थ्यो नि।
हजुर। हजुर।
अब ले भनेर बाउले माग्ने, अनि लियो आयो पुजारी लियो ट्वाक्कै काट्यो गएर। केटाकेटीले के गर्नु, नगर भन्नु पनि नसकिने सर।
हजुर। किनभने अब घरको ठुला बडाले नै त्यो गर्नुहुन्थ्यो, किनभने ज्ञान थिएन होला होइन?
हजुर हजुर, ज्ञान थिएन, ज्ञान नभएरै त अब त्यस्तो भयो।
हजुर।
मेरो पापालाई बाबा आमालाई पनि मैले हेभेन्ली पाथमै पछाडि त लगाएँ, अनि पछाडि चाहिँ छोडाएको बाबु आमालाई पनि, आमा बाबाको पनि हुनुहुन्न।
ए हजुर। अहिले बाबा मम्मी हुनुहुन्छ?
यही संस्कारबाट नै यतै नै हेभेन्ली पाथ एबन याङसेनबाटै उहाँहरूको सम्पूर्ण कान्छा दाजु आमा बाउलाई यता लिएपछि चाहिँ छोड्नुभयो बाबा आमाले।
हजुर। ए हजुर।
अनि यतैबाट सबै कुरा उहाँहरूको याङछेन कार्यबाटै उहाँहरूको सबै अन्त्येष्टिहरू गरिदिएको छ मैले नै।
ए हजुर हजुर। अब भनौँ न यस्तै समाजबाट बलिभोग झारक्सीकै एउटा परिवार समाजबाट हुर्केर धरान आउनुभयो होइन?
हजुर,
अनि अब यस्तो व्यक्तित्व हजुर हाम्रो प्रेमवाद दर्शन गुरु हजुरसँग चाहिँ कसरी जोडिनु भयो मम्मी?
गुरु हजुरसँग मैले अभिषेक गरेको 57 साल चैत 17 गते हो।
हजुर।
त्योभन्दा अगाडि म चाहिँ यतैतिर भुइँदल बाजे, एउटा भुइँदल राई बाजे, हाम्रो बाजेमा मेरो मावली बाजेसँगै म धरानमा यहाँ भोटेपुलमै रहन्थेँ, 4-5 वर्ष रहेँ। त्यस पछाडि पत्रीमा गएको थिएँ।
हजुर।
अनि म चाहिँ बिमारी भइराख्ने, मेरो जिउमा चाहिँ काटमार गर्नु नहुने थिएछ, म थाहा भएन।
ए।
आमा बाउले चाहिँ पहिला सानैमा काटमार गर्नुभयो र दुःख दिइराख्ने दुःख दिइराख्ने दुःख दिइराख्ने, धामी बिजुवाहरूले गर्यो, अघि भाले काट्यो, कुखुरा काट्यो, एक फन्को नाच्यो, खाइदिने। अनि कहिले निको भएन बिमार, खालि शिरकुम थिचेर आउने।
अँ।
अनि सपनामा खालि त्यो इन्द्रेणीहरू देख्थेँ। अनि सपनामा पूर्वपट्टि घाम झुल्केको देख्थेँ, पारी जाउँ भन्दा खहरे खोलाले यसरी ठुलो खोला पहिरो गएको देख्थेँ, पारी तर्न सक्दिनँ थिएँ। त्यसो गर्दा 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 एउटा पत्रीमा मैले थापा धामी भन्ने भेट्टाएँ। धामी चाहिँ मेरो अगाडि आयो भने अघि मलाई थाहा हुन्थ्यो, तपाईँ धामी हो भनेर सोध्थेँ, हो लु मलाई फुकिदिनु, कसरी थाहा पायो भनेर, त्यो धामी हो भनेर मलाई मेरो मनले थाहा पाएको भनेर फुकिदिन्थ्यो, त्यो निकै नहुने। अनि एउटा थापा धामीले चाहिँ के भनेको थियो भने,
हजुर।
चिना हेर्दै रहेछ एकजना, एउटा पराजुलीहरूको घरमा ल्याएको रहेछ। अनि यसो हेरेँ, सबै सबै भन्यो थापा माइला थापा साधारण त्यो मान्छे चप्पल पनि नलाउने, गोरुगोडा चलाउने, बिमारीलाई चाहिँ यसो गरेर उपचार गरिदिने, अक्षता पनि नचलाउने, डुबोको मुन्टा र गिलासको पानीमा यस्तो जोखाना हेर्थ्यो कि। अनि यसो हेरेँ, लु थापा दाजु मेरो पनि हेरिदिनु त जोखाना भने।
हजुर।
उसले नि हेरिदियो मलाई, हेरिदियो हेरिदिएर के भन्यो भने, लु तपाईँको बिमार चपाएर खाइहाल्छु निको हुन्छ भनेर छोडिराखेर हिँड्यो। ए बाबा निको पार्छ कि के हो भनेर। अनि 3 दिनमा फेरि आयो सर।
ए।
3 दिनमा आएपछि लु माइला दाजु मेरो बिमारी चपाएर निको पारिहाल्नु, लु पैसा कति चाहिन्छ भनेर मैले भने। अनि फेरि पनि हेऱ्यो क्या उसले जोखाना, यसो हेऱ्यो हेऱ्यो हेरेर लु नभन्नु भन्दा भन्नै पर्ने भयो, बाध्य भएँ।
ए।
लु सुन्नु है भने, ल हुन्छ सुन्छु, लु भन्नुहोस् माइला दाई भने खुसी भएँ क्या म। अनि त्यहाँदेखि त हेऱ्यो हेऱ्यो हेऱ्यो, ल यसरी मूर्ति उत्रिसकेको छ, त्यो मूर्ति डुब्यो भने संसारको ध्वस्त हुन्छ, त्यो मूर्ति निस्क्यो भने चाहिँ संसार बाँच्छ भनेर भन्नुभयो क्या उहाँले। त्यसो भन्नुभएपछि अनि एउटा तिम्रो जुजुबाजे नपुगेको मन्दिरको दर्शन पाउँछौ, अनि संसारको मालिक भगवानै हुन्छ तर मान्छेको रूपमा हुन्छ। त्यो मान्छेको रूप चाहिँ हड्डी र छाला, हड्डी र छाला, पल्लो छेउ पल्लो छेउ तपस गरेर पल्लो छेउ भएको, हड्डी र छाला यस्तै भएको, त्यो गुरुको दर्शन पाउँछौ, त्यहाँदेखिमा तिम्रो बिमार जाति हुन्छ। ल ठक्कै भनिदियो उसले। अनि छक्का परे के, कहाँ पाउँछ, कहाँ पूर्व पश्चिम उत्तर कहाँ खोजेर भेट्छु ल त्यो गुरुलाई भने, तिमीहरू खोजेर भेट्दैनौ, अचानकमा भेट्छौ भनेको थियो क्या उसले, त्यसो भनेको थियो।
ए जोखन। ए
अनि त्यहाँदेखि त 57 सालमा गुरु हजुर यहाँ जुद्धासिंह बाबाकोमा ल्याउनु भएको रहेछ। अनि शिवकुमारीकोमा झार्नु भएको छ, मनकुमारी झापाको मनकुमारी र जुद्धासिंह बाबा, मनकुमारी मम्मी शिवकुमारीकोमा रहेछ। मेरो गेटमा भात पकाउँदै मेरो गेटमा आयो एकजना बहिनी, ए दिदी ए दिदी बोलाउँछ, हजुर भने।
हजुर।
एउटा सानो महिना महिनाको फुच्चे गुरु आएको छ अरे, सेतो गुरु लुगा लाउने, लु जाउँ अरे भेला हौँ भन्छ। स्टोभमा पकाउँदै थिएँ त्यतिखेर, अनि मारिरहेर गएँ। शिवकुमारी मम्मीको 6-7 जना भेला भएको रहेछ। गुरु हजुर यसरी बस्नु भएको थियो, शिवकुमारी मम्मीको यसरी र यसरी छिर्ने छ सिटिङ रुमको, अनि यसरी गुरु हजुर यसै बस्नु भएको छ। एउटा माता चाहिँ कराउँदै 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 आइपुग्नुभयो। गुरु हजुर त्यहाँ आएको थाहा पाउनु भएछ र गुरु हजुरले स्वाट्टै पानी छर्काइदिएपछि चुप लागि बस्नुभयो। गुरु हजुरको छिर्दा छिर्दै गुरु हजुरको ठ्याक्कै यो ढाड देखेँ, ठ्याक्कै ढाड देख्ने बित्तिकै मेरो हात आफै ठ्याक्कै जोडियो है। अनि जोडिएर हात जोडिँदै जोडिँदै ठ्याक्कै गुरु हजुरको यस्तो अपोजिटमा हजुर जस्तै नै ठ्याक्कै बसेँ। बसेर हेरेँ अनि बोल्नुभयो, भोजपुरको कथा भन्नुभयो, मकै दुई घोगा खाँदा कुटै खाएँ, अझै पनि मेरो डढालोमा घाउ छ, म यस्तो दुःख भयो यस्तो भयो भन्नुभयो। साह्रो किक्लिक्कैमा त चित्त पनि दुःख हेरिराखेँ। त्यहाँदेखि शिवकुमारी मम्मीले को को अभिषेक, त्यतिखेर शब्दी भन्थ्यो, को को शब्दी गर्ने लु सबै गरिहाल्नु है, यस्तो मौका आउँदैन भनेर कराउनु भयो। अनि त्यहाँदेखि रेडी भयो होइन। अनि मेरो कान्छी भाउजू पनि आउनु भएको थियो, त्यो कान्छी भाउजूलाई पनि बाहिर गएर सल्लाह गरेर, भाउजू गर्ने त शब्दी भन्दै म गर्दिनँ भन्नुभयो। अनि फेरि फर्की पसेँ, फर्की पस्दा त फट्टाफट्टी त घेरो बनाएर अभिषेक शब्दी गर्ने पस्दै रहेछ मान्छे। जम्मा गरिसकेको थियो दुईजना कि कति मात्रै बाँकी रहेछ बाहिर बसेर पस्दा त। अनि यस्तोमा घुमी आउँदाखेरि त केले हो केले त्यो कोठाभित्र हुरुरु त्यो कोठाभित्र सट्टै कोठाभित्र मेरो खुट्टा नै आफै नै पसी गयो, त्यो भित्र उचालेरै हाले जस्तै सक्कै पसी गयो। पसेपछि गुरु हजुरले यस्तो दियोमा गर्ने स्वाट्टै यहाँनिर अभिषेक जस्तै दियोको टिका लगाइदिएपछि त बादलमा अन्धकारले छोपेको बादल छङ्गै घाम देखे जस्तै नै देखेँ होइन। त्यस्तो नै भयो मेरो मन, शान्ति भयो मलाई, एकदम आनन्द भयो, एकदम आनन्द भयो। अनि त्यहाँदेखि गुरु हजुरले अब तिनवटा मन्त्र दिन्छु म, हजुरहरूले सुन्नुपर्छ भनेर भन्नुभएको थियो। शिवकुमारी मम्मीले त मन्त्र सुन्नु हुँदैन, म आफै दिन्छु भन्नुभयो।
हजुर।
अनि एकछिनपछि त गुरु हजुर उठेर गइहाल्नु भएछ है। त्यसको एक हप्तामा चाहिँ उहाँनिर गाईघाटमा चाहिँ सिली नाच्दैछ, अरे लु भनेर रिजर्भ गरेर गाडी रिजर्भ गरेर आउनुभएको थियो। लु म त जान्न भने होइन। त्यस्तो त्यस्तो अचानक मैले गुरु पाएँ।
हजुरको
त्योभन्दा अगाडि सर
हजुर।
धामी लाउने क्रममा भुटानको एउटा बुढी बोजू पत्रीमै धामी निकाल्छु भने लु निकाल कति पैसा चाहिन्छ भने रातभरि नै चिन्ता बस्यो, जम्मै के अरे यो ढोल झेम्टा बजाएर घन्टी लाएर रातभरि नै बस्यो, रातभरि नै बस्यो।
हजुर।
हाई मात्रै आयो, कमाउनु सकेन मलाई, हेर्नुहोस् निकाल्छु भन्ने।
हजुरलाई धामी निकाल्छु भने।
त्यो बुढी बोजू कता छ कोनि, बुढो बुढो मान्छे बिचरा गौटामै बाहुन रहेछ। लु सकिनँ मैले कमाउने, तिम्रो देउ अघि सरेन, माफ गर भनेर अन्तिम उजेलो भनेर माफ मागेर गयो त्यो धामी पनि होइन।
ए
मलाई कमाउनै सकेन।
अनि पैसा अलिअलि भेट दिएर अनि आफै लाज भयो, अनि आफै गयो क्या त्यो मान्छे। धामी निकाल्छु भनेर धेरै आए तर कसैले कमाउन सकेन।
जति बेला हजुर बिमारी नै हुनुहुन्थ्यो।
बिमारी नै थिएँ, बिमारी पनि औँसी पुर्णिमा छोप्ने, सधैँभरि चाहिँ बिमारी नहुने।
ए ए
अनि त्यसरी र आफै गयो है।
हजुर
अनि छक्क परेँ म आफै। अनि 61 सालमा, त्यसपछि 61 सालमा 57 सालमा अभिषेक गर्थेँ।
हजुर।
61 सालमा गुरु हजुरले के अरे ज्योतिनन्दको मन्दिरमा ज्योतिनन्दको जन्म उत्सवमा कार्तिक 7 गते कि कति गते पो हुन्छ सर ज्योतिनन्दको, मङ्सिर 7 गते क्यार नि सर।
सायद होला।
हो त्यो बेला गाडी रिजर्भमा हामी धरानबाट गयौँ।
हजुर।
पेल्तीमारीको सायङमीहरू त कमल सायङहरू सबै सोरपट्ट हाम्रो गाडीमा ल्याउनु भयो र ओसान सरकोमा 1 बजी राति सायङमीको ध्यान राख्नुभयो र त्यहाँदेखि कम्प सुरु भयो मलाई है।
ए
यो गुरु हजुरले के भन्नुभयो भने यो सायङमी निस्किनुलाई तपाईँहरू चाहिँ बिमारी भएको, अब बिमारी गयो, अब बिमारी निको भयो, अब सायङमी उत्रिनु भयो, अब निको भयो, अब बिमार हुँदैन भन्नुभयो गुरु हजुरले। त्यो धामीले चाहिँ मलाई छुनु पनि सकेन, कमाउनु सकेन। त्यतिखेर चाहिँ खुब कम्प दिएको थियो। अनि पछाडि रोकियो मेरो। अनि गुरु हजुरले चाहिँ 61 सालमा चाहिँ सायङमी क्लास त्यसरी गर्दा मलाई त्यति धेर पनि कम्प दिएन।
ए
त्यतिखेर चाहिँ एकचोटि चाहिँ दियो, त्यहाँदेखि बिस्तारै बिस्तारै अलिअलि अलि गरेर कम्प हटेर पनि गयो। अनि बिमारी पनि हट्दै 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 त्यसरी गयो र त्यो म मिराकाल्स नै भन्छु गुरु हजुरले मैले त्यसरी त्यो थापा धामीले अचानकमा भेट्छौ, खोजेर भेट्दैनौ भनेको थियो। मेरो जुजुबाजे नपुगेको मन्दिर कहाँ रहेछ भने गुरु हजुरको 22औं जन्मोत्सव उहाँनेरि सिलौटीमा गऱ्यौँ हो। मेरो जुजुबाजे नपुगेको सिलौटी मन्दिरको कुम्भकर्णको दर्शन पाएँ मैले। ठ्याक्कै दक्षिण पर्ने रहेछ, कुम्भकर्णको दर्शन पाएँ।
हजुर।
जुजुबाजे नपुगेको मन्दिर त्यहाँ गएँ र ठ्याक्कै त्यो थापा धामीले भन्नेले त्यो साधारण चप्पल लाउनु नि मलाई त देउताले दिँदैन, खाली खुट्टै हिँड्थ्यो, केस पनि गिज्रिङ गिज्रिङ। त्यो बिमारी उपचार गर्दा खालि यसरी पड्काएर उपचार गर्थ्यो। अनि दुबोको मुन्टा र पानी गिलासमा मात्रै त्यो जोखाना हेर्ने। र त्यो थापा धामीले भन्नुभएको मलाई झाँसोमा मूर्ति उत्र्यो भने ध्वस्त हुन्छ, मूर्ति दबियो भने के अरे मूर्ति उत्र्यो भने ध्वस्त हुँदैन, मूर्ति उत्रेन भने चाहिँ ध्वस्त हुन्छ भनेको चाहिँ गुरु हजुरले रङ्गिन खोलाबाट दुईटा मूर्तिहरू झिक्नु भएको। किन झिक्नु भएको रहेछ भने त्यो ज्वालामुखीहरू झिक्नु भएको रहेछ भने ज्वालामुखीबाट ध्वस्त हुँदैछ भनेर सुनेको थिएँ मैले। गुरु हजुरले त्यो एउटा रहस्यले झिक्नु भएको रहेछ त्यो मूर्तिहरू भने लेक्सेमा राख्नुमा म खोजेर गएर फोटो खिचेर ल्याएको छु। त्यो सेमिङ गुरुहरूले पनि लगेर उसमा बुकहरूमा हाल्नु भएको छ, त्यो फोटोहरू मसँग छ। म लेक्सेपमा गएर एउटा फुटेर सोलिङ हालिहालेछ पर्खाल, एउटा चाहिँ रहेछ। अनि मैले फोटो खिचेर ल्याएँ। यत्रो यत्रो कस्तो गणेशकै जस्तो गणेशकै टाइपको त्यो आकार छ। अनि गुरु हजुरले रङ्गिन खोलाबाट दुईटा मूर्तिहरू झिक्नु भएको थियो र त्यही मलाई याद आयो, त्यही मलाई सम्झना आयो।
हजुर।
यसरी रहेछ रहस्यले झिक्नु भएको रहेछ गुरु हजुरले। त्यो थापा धामीले भनेको र गुरु हजुरले त्यहाँ रङ्गिन खोलाबाट झिक्नु भएको ठ्याक्कै मिल्न गयो। अनि त्यो रहेछ रहस्य भनेर मैले चाहिँ मेरो मनले चाहिँ आफैले चाहिँ मलाई लागेको छ।
हजुर। बडो रहस्यात्मक अनि एउटा थापा धामीको बाणी अनुसार गुरु हजुरसँग हजुरको भेट दर्शन भयो है।
हजुर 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 हजुर।
पहिलो भेट दर्शन चाहिँ कति सालमा कहाँ भएको थियो हजुरको?
पहिलो भेट त्यही त 57 साल चैत 17 गते त्यही शिवकुमारीकोमा है।
ए अचानक।
अचानक मलाई मान्छे गेटमा बोलाउनु आएर लगेर गुरु हजुरको डढालो यसरी देख्ने बित्तिकै मेरो हात आफै जोडिएर गयो हो नि त, अघि भने नि जोडिएर गयो।
अँ ए अँ अँ हजुर।
अनि घुमेर आएर ठक्कै बसेँ, सुने उहाँको कुरा, कस्तो भित्र मनमा किक्लिक्कै मलाई त चित्त दुख्यो।
अँ
यति सानोमा यसो कुटाइ खानु भएछ बिचरा, अझै डढालोमा मेरो घाउ छ, दुई घाउ मकै खाइहालेँ।
कि हजुर
मागेको पैसा थियो अरे, फाटिगएको थियो 10 रुपियाँ पैसा, यो चल्दैन भनेर चाहिँ अगुल्ठोले कुटेर खेदायो भन्नुभयो के।
हजुर। गुरु हजुरले।
भोक भोकै थिएँ म, दुई गोगा मकै पहिला खाइहाल्नु पऱ्यो, अनि पैसा झिकेर दिने, फाटेको चल्दैन भनेर लिनु मानेन अरे, पैसा छ भने थाहा छैन भनेर अगुल्ठो टिपेर त्यत्रो सानो नानी बालकलाई अनि डढालोमा हिर्काइदियो मलाई भनेर भन्नुभयो।
अँ
साह्रो माया लाग्यो क्या मलाई।
अँ
अनि त्यसो गर त्यसरी भन्नुभयो। अनि अभिषेकको ऊहरू रेखी के अरे लाउनु भएछ। बाहिर भाउजूलाई सोध्नु जाँदा त अभिषेक गरिसकेको थिएछ। अनि पछाडि फर्केर आउँदा चाहिँ ठ्याक्कै त्यो घेराभित्र के मलाई त उचालेर केले हाल्यो हाल्यो के, त्यसरी मैले चाहिँ अभिषेक गरेँ सर। अनि गुरु हजुरले ठ्याक्कै गरे, गुरु हजुरकै हातबाट गरेको।
ए गुरु हजुरकै हातबाट?
अनि गुरु हजुरले त्यसरी ठ्याक्कै टिका लगाइदिएपछि बादलमा कसरी घामले बादलले छेक्छ, ठ्याक्कै उक्लिँदा कसरी घाम सेतो हुन्छ, यसरी छर्लङ्गै देखेको, छर्लङ्गै भएको, कति शान्ति भएको के सर।
ए हजुर। अँ। उम्, उम्।
म त्यस्तो अचम्म रहस्यमयले मैले गुरु हजुरलाई भेटेको पाएको सर मैले।
ए हजुर। गुरु हजुरको अब भनौँ न त्यति बेला अवस्था अथवा उहाँ त सानै हुनुहुन्थ्यो होला, कस्तो हुनुहुन्थ्यो त्यति बेला?
हजुर सानै हुनुहुन्थ्यो गुरु हजुर, सेतो लुगा चाहिँ लाउनु भएको थियो, यस्तो बेरेको फेटा बान्नु भएको थियो।
हजुर। उम्, हजुर।
अनि उहाँको त्यो अहिलेको जस्तो थिएन, ठिक्कैकै त्यो अहिले सेतो चाहिँ सेतो नै हो, बाउलावाले लगाइराख्नु भएको थियो, सर्लक्कै त्यस्तै मेखली नै लगाइराख्नु भएको थियो त्यतिखेर सर।
ए हजुर। त्यो उहाँको कहानीहरू गर्दा धेरै माया लाग्यो हजुरलाई होइन?
धेरै माया लाग्यो, कस्तो आँसु पनि आयो।
हजुर।
यसरी बस्यौँ अगाडि, गुरु हजुरले आफ्नो कहानीहरू भन्नुभयो।
ए हजुर।
अनि
अन्य बाणीहरू केही गरेको याद छ हजुरलाई त्यति बेला गुरु हजुर?
त्यतिखेर त्यति गर्नु भएन, धेरै समय पनि बस्नु भएन, 6-7 जना जस्तो भयौँ अभिषेक। शिवकुमारी मम्मी पहिल्यै भएको छ, उहाँको श्रीमान, म, अरू 4-5 जना जस्तो भयो होला।
हजुर। हजुर।
अनि त्यति नै हो। भाउजू, मेरो भाउजू मान्नु भएन, पछि चाहिँ बनाएँ।
ए
अनि त्यस्तो रहस्यमयले मलाई चाहिँ गुरु हजुर मैले
हजुर। त्यहाँदेखि हजुर निरन्तर यो प्रेमवाद यात्रामा हुनुहुन्छ, एउटा जिम्मेवारी लिएर हिँड्नुभयो, कहाँ कहाँ हिँड्नुभयो गुरु हजुरको साथमा, कता कता पुग्नुभयो, के के गर्नुभयो हजुरले?
हजुर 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 57 सालमा अभिषेक गरेपछि 58 सालबाट मलाई एपेन्डिसाइजको अपरेसन भयो।
हजुर।
त्यति साह्रो अब गुरु हजुर तपसको तपस, दोहोऱ्याउने मान्छे पनि थिएन।
हजुर।
अनि 59 सालमा लोकेन्द्र बहादुर चन्दलाई लिएर घाँटीलेदामा कार्यक्रम गऱ्यौँ।
ए
त्यतिखेर 9वटा बस धरानबाट लगेको थियौँ हामीले।
हजुर।
अनि त्यहाँ 59 सालदेखि लगातार हो। तर मैले अभिषेक गरेर 1 वर्ष 1.5 वर्षसम्म चाहिँ मेरो आफ्नै प्रब्लमले अपरेसनहरू भयो, घरैमा थिएँ। अब त्यतिखेर अभिषेक गरेँ, तर झट
पुरानो बिमार त निको भएको थियो हजुरलाई?
भर्खर भर्खर हुँदै थियो भनौँ न, अब भर्खर भर्खर हुँदै अब मलाई त्यहाँ दोहोऱ्याउने मान्छे पाएन।
हजुर।
नपाएपछि अब अभिषेक त मैले गरेँ। अब सुँगुर काट्नु हुँदैन, कुखुरा काट्नु हुँदैन त त्यतिखेर त गुरु हजुरले त भन्नु भएन, त्यो थाहा पाइनँ मैले होइन।
ए हजुर।
अनि 4वटा सुँगुर थियो मेरो, हेर्नुहोस्, एउटाको त खुट्टा भाँचेछ, के गरेर भाँचियो, अनि काट्नु लाएर अनि मासु लगाएको थिएँ हेर्नुहोस् है।
ए हजुर।
अनि मासु लगाएँ, अनि मासुको पैसा उठाउनु जाँदा मेरो घरदेखि तल्लोपट्टि प्रेम कुमारीको आमा मेरो काकी सासू पर्छ, नमस्ते काकी भन, नमस्ते, कहाँ गएर आएको नानी भन्नुभयो। अनि म त काकी मेरो सुँगुरको खुट्टा भाँचिएछ र भेजो हालेको पैसा उठाउनु गएको भने, अब मलाई त के थाहा होइन। आमै नानी तिमीले शब्दी गरेको होइन भन्नुभयो।
अँ।
हो त काकी भन, आमै सुँगुर काट्नु हुँदैन त भने, ए हो र ल, त्यहाँदेखि सातो गयो है मलाई चाहिँ।
अँ।
त्यसो भनेपछि त्यहाँदेखि काट्नु छोडेँ मैले, डल्लै बेची पठाएँ।
ए अँ।
त्यहाँदेखि फेरि अब गुरु हजुरले नभेट्ने कसले डोराउने त है, नयाँ नयाँ थियो त्यतिखेर है।
अँ।
शिला मम्मीको चाहिँ गुरु हजुर बस्नुहुन्थेछ, यहाँदेखि गएर उहाँ बस्नुहुन्थेछ। गुरु हजुरले भेटेर चाहिँ त्यो फेरि त्यही काकी फेरि यस्तो कुइनाउटोमै त्यहीँ भेट भयो, पहिला कहाँ भएको थियो त्यहीँ मल खोज्नु गएको थिएँ परतिर, मेरो घरदेखि परतिर, ठिक्क तलबाट आउनु हुँदो रहेछ। फेरि पनि नमस्ते काकी भने, नमस्ते, कहाँ गएको नानी भने, मल खोज्नु गएर आएको काकी भने। गुरुलाई भेट्नु जाँदौ न तिमी, ऊ शिलाकोमा छ त भन्यो। अब कसले त भेट्नु भनेर है, याद पनि त्यो ऊ पनि नभएको क्या, दिमाग पनि नभएको।
हजुर।
आ जाँदिनँ काकी, भ्याउँदिनँ भने। हो त्यो दिन त्यो रातमा चाहिँ गुरु हजुर पलेटी कसेर मुकुट लाएर रुई यसरी आउनु भएर यसरी पलेटी कास्नु भएको छ, केही छैन होइन, सुरुरु पूर्वबाट आएर यसरी ठ्याक्कै सपनामा यसरी दर्शन दिनुभयो, त्यो ठुलो मुकुट लाएर होइन, त्यो चाँदीको मुकुट लाएर। जान्न है काकी भ्याउँदिनँ भने। त्यही बेलुका चाहिँ त्यसरी गुरु हजुरले दर्शन दिनुभएपछि ओहो गुरु हजुरले त खोज्नु पर्ने रहेछ भनेर त्यहाँदेखि आफै मैले खोजी गरेँ, कहाँ छ यसको समिति, कहाँ छ, कता छ, के छ भनेर खोजी गरेँ।
हजुर। ए
अनि मेरो छिमेकी यहाँ जुद्धसिंह बाबाको उहाँको नम्बरी त होइन, पल्टानको जितबहादुर भन्ने भाइ देवार पर्ने त्यहीँ मेरो छिमेकी तलतिर थियो, त्यो भाइलाई सोधेँ, जुद्धसिंह बाबाकोमा हाम्रो के अरे सेचकको ट्रेनिङ हुँदैछ नाना, हामीले दिदी कोषहरू जम्मा गर्दैछौँ भने। अनि यहाँ आएँ, पल्लो घरमा थियो, यो घर थिएन।
हजुर।
सिरिला याक्खा भन्नुहुन्थ्यो भुटान सेमिङ गुरु, उहाँलाई लिएर चाहिँ त्यो लिपिहरू सिकाउँदै रहेछ।
हजुर।
त्यो लिपि पनि सिक्यौँ। म धेरै धेरै दिन चाहिँ सिकिनँ, युमासँग एक दुई दिन सिकेँ, एक दिन सिकेपछि मलाई आइहाल्यो। अनि त्यो चम्चीको त्यो लिपिहरू सिकाउँदै हुनुहुन्छ। अनि 50 रुपियाँ कोषहरू जम्मा गर्दै रहेछ। अनि 3 महिना कि 4 महिना कोष जम्मा गरेपछि ठ्याक्कै सुनसरी जिल्लाको गठन भएपछि नारीसँग ठ्याक्कै बसेँ म।
हजुर।
पहिलो समितिमा बलबहादुर बाबा, सीमा मम्मीहरू यसरी हामीले ठ्याक्कै सुनसरी जिल्लाको गठनमा चाहिँ नारी सङ्घमा म बसेँ। बसेपछि त्यहाँदेखि त लगातार, अब लगातारै खटेर हिँडियो।
ए
59 सालदेखि चाहिँ लगातार नै भयो सर, लगातार।
लगातार है। हात्तीलेदामा प्रोग्राम गर्नुभयो, अरू कहाँ कहाँ पुग्नुभयो?
हजुर, हात्तीलेदामा प्रोग्राम गऱ्यौँ।
हजुर।
त्यहाँदेखि त 59, 60, 61, 62, 63 सालमा यहाँ नै ठटनिसीको ट्रेनिङ भयो, निसुई ट्रेनिङ। यहीँ 12 वर्ष गुरु अझै धरानमा बस्नुभयो। त्यतिखेर ट्रेनिङहरू हरेक मलाई चाहिँ वचन सन्देशको जिम्मा दिनुभयो।
हजुर।
पछाडि युवा सङ्घको सम्पर्क सचिव पनि उहाँले नै राखिदिनु, युवा सङ्घतिर लगाइदिनु भयो। 2 वर्ष वचन सन्देश चलाएँ गुरु हजुरको।
हजुर।
त्यहाँदेखि वचन सन्देश लिएर रास्ता रास्ता जुन ठाउँ ठाउँ जानुहोस् भन्नुभयो। 2 वर्ष चलाएँ होइन। आर्थिकको एकदमै कमजोरी थियो त्यतिखेर, पैसाहरू पनि थिएन।
हजुर।
सिक्किम छिरेँ, सिक्किमदेखि दार्जिलिङ जा भने दार्जिलिङ गएँ, दार्जिलिङदेखि वेस्ट बेङ्गल गएँ। वेस्ट बेङ्गल मैले गठन गरेको सर। श्याम सर र मैले गुरु हजुरको सिडी नै लगेर, मसँग पैसा थिएन, चामलिङले धमाक्क चामलिङ बाबाले सिडी बनाइदिनु हुन्थ्यो, उधारै लान्थेँ, पछाडि पैसा दिन्थेँ। बिचरा पैसा थिएन मसँग पनि, उहाँले पनि बनाइदिनु हुन्थ्यो। गुरु हजुरको फोटो निसुई छिराउनु लाउनु भएको थियो।
हजुर।
निसुईबाट 50 रुपियाँ पर्सेन्टेज आउँथ्यो। म त्यता त्यसो गर्दै नै म हिँड्थेँ, होल कार्यकर्तामा हिँड्नु लाउनु भयो। अनि वचनसँग ठाउँ ठाउँ पुऱ्याउनु लाउनु, बडा दुःखले हिँडेँ म त्यतिखेर है। अब हिँड्नै पर्ने बाध्य नै थियो।
हजुर।
अनि वेस्ट बेङ्गल गठन गरेपछि अनि तल के अरे इन्द्रनाथ हाई स्कुल भन्ने फिन्चिलिङको गेटमा एकजना यात्री थिएन। अनि त्यो राई गाउँमा पसेर फ्रीमै 4टा निसुई 4टा झन्डा राखी आयौँ।
हजुर।
अहिले एउटाले क्रिस्चियनतिर गएछ, एउटा नेपालमा आएको छ त्यो गाइने दाई भन्ने। दुईटा आमाहरूले अहिले यति साह्रो ठुलो कति हेक्टर झन्डै 1.5 बिघा जति एउटा आमाले, त्यो रोहानको आमाले, जस्तानी आमाले 1.5 बिघा जति जग्गा दान गर्नुभएको छ। मैले अभिषेक गरेको आमा एउटाले 10 कट्ठा दान गरेको छ। त्यो आमाले सिमिचोङ हेरिराखेको छ। 4जना मैले अभिषेक गरेकोमा एउटा क्रिस्चियनतिर गयो, एउटा नेपालमै हुनुहुन्छ। 2जना आमाहरू अहिले साह्रो मजाले सप्रेर सेवा गर्नुभएको छ। सेमिङ गुरुलाई लगेँ मैले, सेमिङ गुरुले त्यो प्रवचन गर्नु, लामा गुरु सानो नानी 3 दिनको सुत्केरी थियो भने उहाँले प्रमुख अतिथि राखेर 10-12 जना मान्छे भेला पारेर त्यहाँनिर गरिराखेपछि मात्रै म घर बस्नु पाएको। सपनामा गुरु हजुरले ताला चाबी दिनुभयो। गुरु हजुर उता डक्टर पढ्नु जानुभएको थियो, यत्रो ताला चाबी दिनुभयो। त्यहाँ 4 वर्ष म हिँडेको घर छोडेर सर।
धेरै सङ्घर्ष गर्नुभएछ है।
म जस्तो हिँड्ने त यहाँ आमाहरू छैनन् पनि होला, प्रायः जस्तोले दार्जिलिङ सिक्किमले एक एकजनाले मलाई चिन्छ हेर्न कसरी हिँड्ने भनेर है।
हजुर।
4 वर्ष त हिँडेँ म, महिनामा हप्ता दिन पनि मेरो बास हुन्थेन। ल हिँड भनेर आकाशवाणी आउँथ्यो, पैसा होस् कि नहोस् लुगाफाटा पोको परेर हिँड, उता उतै दिन्थ्यो। जयगाउँमा मैले त्यसरी कार्यक्रम गरेँ। हेर्नुहोस् त्यो क्यान्टोनमेन्टमा, तक्दा क्यान्टोनमेन्टमा सिडी नै च्यानलमा हालेर 5000 जस्तो मान्छे भएको थियो। अनि त्यो श्याम सरले मैले हात लिएर केबी सरले ल, केबी सरले काउन्सिलर त्यहाँ गएर त्यो श्याम सरकोमा कन्ट्याक्ट गराएर क्यान्टोनमेन्टमा टक्न गुरु हजुरले लगेर झन्डै 5000 जस्तो मान्छे भेला भयो। अनि गुरु हजुरले तपाईँको नेतृत्वमा चाहिँ वेस्ट बेङ्गल गठन गर्नु भनेर छोडिराख्नुभयो। उहाँ सिक्किममा आइहाल्नुभयो। श्याम सर र म अर्को एकजना दाइ थियो, 3जनाले हामीले वेस्ट बेङ्गल गठन गरेको छ है।
धेरै सङ्घर्षहरू गर्नुभयो।
हजुर, साह्रै दुःखले सङ्घर्ष गरेर सम्झ्यो भने पनि सिक्किम त बाटै गनाउने गरी नै म हिँडेँ सर, यति साह्रो।
हजुर। हो। यहाँको अब त्यो एउटा योगदान होइन एकदमै इतिहास बनेर गएको छ मम्मी।
हजुर हजुर,
र त्यो समयमा नि मम्मी गुरु हजुरको भविष्यवाणीहरू हजुरले केही टिपेर राख्नु भएको छ? के के गर्नुभएको थियो भविष्यवाणीहरू?
महत्त्वपूर्ण बानी त अब यो काठमाडौँ डुब्छ भन्नुभएको होइन, काठमाडौँ डुब्छ भन्नुभएको डुब्यो। अब आजै पनि भन्नुभएको छ अस्ति, अब यसको 3 स्टेप आजै डुब्छ भन्नुभएको छ। अब बिस्तारै अब 7 वर्ष पछाडि फेरि डुब्छ भन्नुभएको छ गुरु हजुरले हालसालै।
हजुर
अब पहिला पहिला भन्नुभएको थुप्रै छ, लेखेर पनि राखेको छु मैले होइन, खिचेर पनि राखेको छु मैले है।
हजुर।
थुप्रै छ भविष्यवाणीहरू गुरु हजुरको, कति पुरा भइसक्यो।
त्योहरू पुरा पनि भयो नि हैन? के के चाहिँ पुरा भयो होला मम्मी?
अब आजै भयो। अब यो रोगको विषयमा, रोगहरू आउने विषयमा, ठाक ठाक ठाकमाथि ठाक लासहरू हुन्छ भन्ने विषयमा होइन, अब ठक्कै मान्छे नै ननिस्किने अब चक्कमन्दा हुन्छ भन्ने विषयको होइन, अब त्यो कोरोनाको विषयमै भन्नुभएको थियो।
हजुर हजुर।
अब त्यो उसको यो डेङ्गुको विषयमा पनि भन्नुभएको पुरा भयो, कोरोनाको विषयमा पनि पुरा भयो होइन। यो आँखा सम्बन्धी त्यो रोग आउँछ भन्नुभएको त्यो पनि पुरा भयो। थुप्रै पुरा भएको छ गुरु हजुरले भन्नुभएको भविष्यवाणीहरू।
हो।
मैले चाहिँ बुझे अनुसार चाहिँ त्यो जति आउँछ गुरु हजुरले यस्तो पो भन्नुभएको थियो त भनेर त्यो चाहिँ मलाई चाहिँ म चाहिँ
हजुर हजुर।
स्मरण मलाई चाहिँ आउँछ सर।
गुरु हजुरलाई चाहिँ हजुरले कसरी चिन्नु भएको छ, कुन रूपमा चिन्नु भएको छ?
मैले गुरु हजुरलाई, गुरु हजुर मान्छे त मान्छे नै हो होइन, मान्छेले उठाउनु मान्छे नै आउनु पर्यो।
हजुर।
एडिकलाई समाउनुलाई पुलिस गयो भने भाग्छ, एडिक नै बनेर चाहिँ एडिकलाई समाउनु पर्छ।
हजुर।
त्यही रूपमा गुरु हजुर मान्छेले उठाउनु मान्छेकै रूपमा आउनु भएको हो, तर गुरु हजुर चाहिँ मान्छे चाहिँ होइन है। कस्तो रूपले अरूले हेरेको छ म त्यो थाहा छैन। दृश्य र दृष्टिमा धेरै फरक पर्छ है।
हजुर।
कसैले गुरुको रूपमा उहाँले देख्नुहुन्छ भने कसैले गडेन्जलको रूपमा, कसैले ए यो केही न केही नौटङ्गी गर्छ त्यो रूपमा देख्छ कसैले। तर मैले चाहिँ उहाँलाई देख्छु, उहाँ चाहिँ एउटा भगवानको रूपमा देख्छु। हेर्नुहोस् कसरी भन्दा गुरु हजुरले चाहनुभयो भने ती गुरु हजुरले देख्न सकिँदैन।
हजुर।
हेर्नुहोस् कतिपय हाम्रै यो यहाँ 13 नम्बरकै अहिले नभनौँ, नाम नभनौँ, यहीँ पनि घटनाहरू घटेको छ कति होइन। तर गुरु हजुर भनेको चाहिँ एउटा धरतीलाई स्वर्ग बनाउनुलाई आउनुभयो र मान्छेले उठाउन आउनुभयो र जगाउन आउनुभयो।
हजुर।
हामी त सर मलाई त लाग्छ स्वर्गबाट हामी कबल गरेर आएको रहेछौँ। हाम्रो आत्माहरू भेला भएर मिटिङ बस्दो रहेछ, सल्लाह गर्दो रहेछ, हामी थाहा पाउँदैनौँ माथि कति लेखिन्छ कति हुन्छ। र स्वर्गबाट हाम्रो कबलमा यहाँ झऱ्यौँ, तर गुरु हजुरले यो तिम्रो जिम्मा है, यो है नानी, यो जिम्मा भनेर चाहिँ झकझकाउन आउनुभयो। हामी त यहाँ झरेपछि त निदाएछौँ, बिर्सेछौँ हाम्रो जिम्मा। गुरु हजुरले त्यो जिम्मालाई चाहिँ हामीले गर्नु, माथि त यो गर्छु नि, हे भगवान् यो गर्छु भनेर चाहिँ हामी चाहिँ मागेर कबल गरेर हामी चाहिँ झरेको रहेछौँ भन्ने मलाई चाहिँ अनुभव छ, त्यो चाहिँ अनुभूति भएको छ।
हजुर हजुर।
र
आफ्नो इच्छाले आएका रहेछ यो धरतीमा हैन?
आफ्नो इच्छाले मागेर के के गर्ने त भन्दा यो अब तपाईँले जुन गर्नुहुँदैछ हेभेन्ली पाथको कोअर्डिनेटर अब महासचिवज्यू हुनुहुन्छ, त्यो तपाईँले माथिबाट नै तपाईँले जसले चाहिँ त्यो कबल गरेर आएको यो जिम्मा हो।
हजुर
यो गुरु हजुरले जबरजस्ती भिडाइदिएको पद होइन है, यो चाहिँ हाम्रो माथिबाट नै हामीले जुन गुरु हजुरले सायमी भनेको माथिबाट छाप हानेर आएको हुन्छ भन्नुभएको थियो पहिला होइन।
हजुर हजुर।
त्यो छाप हानेर आएको सायमीहरू गुरु हजुरले गुरु हजुरको कुरा उडाएर सबै मासु फर्काइ खायो, अन्डा फर्काइ सबै सबै उनीहरूको उडेर गयो होइन। परीक्षा धेरै हुन्छ है सर, परीक्षा धेरै हुन्छ, परीक्षामा हामी पास हुनु पर्यो।
हजुर।
परीक्षा भन्ने कुरा धेरै हुन्छ।
आध्यात्मिक परिभाषा चाहिँ अब थाहा पनि पाइँदैन हैन? त्यसमा सचेत हुनु पर्यो।
थाहा नपाए पनि कोही कोही बेला त दिनुहुन्छ, सायमीहरूलाई डाइरेक्ट आध्यात्मिकबाट दिनुहुन्छ उहाँले होइन। भौतिकीमा चाहिँ मनाबाट दिनुहुन्छ के गुरु हजुरले, मनाबाट चाहिँ अराको अराकै अराको अराकै अराको अराकै दिनुहुन्छ होइन।
हजुर। हो।
अब यो 21औँ शताब्दीको बेलामा समयको माग इतिहासको वेगले मागेको अनुसार हामीले दर्शन चाहिएको थियो, गुरु हजुर आउनुभयो, ठिक्क बेलामा हामीले भेट्यौँ होइन। र वैज्ञानिकसँग पनि मिल्ने गुरु हजुरले दिनुभएको छ।
म त के भन्छु भने अब यो मान्छेले बेसी धर्मै भन्छ हैन। धर्म बेगरको वैज्ञानिक लङ्गडो, वैज्ञानिक बेगरको धर्म चाहिँ अन्धो हुन्छ है। मलाई चाहिँ त्यस्तो अनुभव लाग्छ। त्यसले गर्दा 21औं शताब्दीको माग अनुसार चाहिँ गुरु हजुर अहिले आउनु भएको छ।
हजुर।
गुरु हजुरको यो पालो हेर्नुहोस्, धेरै भन्नुभएको छ कुराहरू, मैले धेरै सुनेको छु, धेरै उ गरेको छु हैन। रामको पालामा रामले स्थापना गर्नुभयो, कृष्णको पालामा कृष्णले स्थापना गर्नुभयो, बुद्धको पालामा बुद्धले गर्नुभयो, जिजसको पालामा जिजसले गर्नुभयो। तर अहिले के रहेछ भन्दा जुन पालामा आयो त्यो पालाको त्यही भगवान मान्यो, त्यसैले मात्रै यो मेरो हो भनेर। भगवान एउटै छ, तर बाँडीचुँडी गरेर यहाँ चाहिँ पूजा गरेको रहेछन्, पूजेको रहेछन्। हिन्दूकोमा क्रिस्चियन जाँदैन, क्रिस्चियनकोमा हिन्दू जाँदैन, बुद्धिस्टकोमा मुस्लिम जाँदैन, मुस्लिमकोमा। तर अल्लाह पनि त्यही हो, जिजस पनि त्यही हो, राम पनि त्यही हो, कृष्ण पनि त्यही हो। पालै पालोले आएको। तर अहिले चाहिँ गुरु हजुर आउनु भएर यो ढोका चाहिँ खोलिएको छ, यो ढोकाबाट खोलिएको छ, यो बाटो खोलिदिनु भएको छ। अरूको त्यो समय गयो, समय अनुसारको फल खानुपर्छ भन्नुभएको छ हैन।
हजुर।
पोहोरको समय पोहोरै सिद्धियो हेर्नुहोस् है। समय अनुसारको फल खानुपर्छ हामीले। जुन बेला समयले फल दिन्छ त्यतिखेर खाइएन भने हामी काम लाग्दैनौँ रहेछ। र समय अनुसारको फल अहिले गुरु हजुर दिनु आउनु भएको छ। गुरु हजुर त दिनु आउनु भएको छ, हामी थाप्नु सक्छौँ सक्दैनौँ।
हजुर।
जत्रो भाँडा छ त्यत्रो मात्रै पानी आँट्छ है सर। त्यसले गर्दाखेरि थाप्नु सक्नु पर्यो हामीले। जुन दिँदै हुनुहुन्छ, उहिलेको कथा मेरो बोजूले भन्थ्यो, बोजू स्वर्ग जाने बाटो कस्तो छ भने नानी काङलाङ कुङलुङ छ भनेर बोजूले भन्नुहुन्थ्यो। त्यस्तै कसरी लाँदा त ठिक हुन्छ त यो उहाँहरूलाई हेरी हेरी हाम्रो दिमागलाई हेरी हेरी गुरु हजुरले चाहिँ यो दोहोऱ्याउँदै हुनुहुन्छ, लाँदै हुनुहुन्छ। कसो भयो?
यति यति महान गुरु हजुरप्रति हजुर के भन्न चाहनुहुन्छ? के छ प्रतिबद्धता आफ्नो जीवन रहिन्जेलसम्म गुरु हजुरलाई के वचन दिनुहुन्छ मम्मी?
गुरु हजुरलाई म के भनौँ होइन, अब हामीले धन्यवाद दिने त ठाउँै छैन।
हजुर।
उहाँ जस्तो महान गुरुलाई पायौँ हामीले हाम्रो जीवनमा।
हजुर।
गुरु हजुर पायौँ र हाम्रो जीवन धन्य भयो। हरेक कुरा जान्ने अवसर दिनुभयो, हरेक कुरामा जोगिने जोगी बनाउनु भयो। जोगी भन्ने कुरा माग्ने जोगी होइन, हरेक कुराबाट जोगिने चाहिँ जोगी रहेछ सर, मैले बुझेको।
हजुर।
र हरेक कुरामा जोगिने, हरेक कुरा बुझ्ने, हरेक कुरा जान्ने, हरेक कुरामा हामी जस्तोलाई बाटो बनाउनु भयो, सिकाउनु भयो। उहाँ एउटा भगवानको रूप हो मेरो नानीहरू भनेर संरक्षण गर्नु आउनुभयो। र अब धन्यवाद दिएर त धन्यवाद दिने त शब्दै छैन गुरु हजुरलाई होइन।
हो।
अब हृदयबाट नै उहाँ भनेको हृदयको राजा हो हाम्रो गुरु हजुर भनेको होइन। त्यसले गर्दा के भनौँ, अब आजन्म आजन्ममा यो संसारदेखि मृत्युपारी जीवनसम्म उहाँकै संसारमा हामी रहनेछौँ। र आजन्म आजन्ममा हामी चाहिँ चारै युग उहाँकै साथमा हामीले डोराइ ल्याउनु भएको छ र मात्रै भेटेको रहेछौँ सर, मलाई त्यस्तो लाग्छ होइन।
हजुर। हो।
जो चाहिँ उहाँको साथमा थिएन त्यो अहिले पाएको छैन उनीहरूले, र बित्थामा लागेन, त्यो यो धर्ममा लागेन, यसमा हेभेन्ली पाथमा लागेन भन्नु पनि बेकार रहेछ हामीले होइन। आजन्म आजन्ममा हामी त गुरु हजुरकै साथमा थिएछौँ।
हजुर।
र गुरु हजुरलाई अब हृदयबाट धेरै धेरै कोटी नमन छ गुरु हजुरलाई।
हो।
अब के भनौँ र होइन, हजुर अगाडि सारिराखौँ।
उहाँको वचनहरूलाई अगाडि सारिराख्ने होइन?
अब बाँचुन्जेलसम्म समर्पित भएर अब हामी चाहिँ लाग्ने कतिसम्म सक्छौँ होइन, कतिसम्म अब हाम्रो परीक्षामा पास र फेल चाहिँ मर्ने बेला मात्रै के अरे टुङ्गो हुन्छ भनेर मैले सुनेको छु एकचोटि होइन।
हजुर। हो।
त्यसले गर्दाखेरि अब मृत्यु पारी जीवनसम्मको लागि नै गुरु हजुरलाई चाहिँ अब आशा र भरोसा विश्वास प्रतिबद्धता अब हामीले जिन्दगी रहन्जेलसम्म, एक मुठी सास रहन्जेलसम्म हामी चाहिँ विश्वास उहाँमा, आशा भरोसा उहाँमै राख्छौँ सर।
हजुर। हजुर।
मैले यही भन्छु गुरु हजुरलाई।
हजुर। मम्मी हजुरको दैनिकी कसरी बित्दैछ? बिहान कति बजे उठ्नुहुन्छ?
बिहान म 5 बजी उठ्छु।
ए।
5 बजी उठेर 5 बजी उठेपछि पहिला दियो कलश मोल्छु, अनि निसी पढ्छु, पूजापाठ गर्छु।
उठेपछि के के सुरु गर्नुहुन्छ? हजुर।
म दिनै पछि बिहान बेलुकै निसी पढ्छु, ड्युटी हो भन्नुभएको छ पहिल्यै गुरु हजुरले। पूजा गरिसकेपछि त्यहाँदेखि पानीहरू खाने, यसो चियाहरू खाने, त्यसपछि एक्सर्साइज, अब एक्सर्साइज अब राम्रो छ भने मेरो त घुँडाको अलिकति प्रब्लम छ र अहिले गरिरहेको छुइनँ।
हजुर।
पहिला पहिला एक्सर्साइजहरू गर्ने, लभिजम बिल्डिङहरू गर्ने, त्यहाँदेखि खानापिना बनाउने, अनि आफ्नो आफ्नो काममा हिँड्ने जाने।
लभिजम बिल्डिङहरू होइन? हजुर। कति बजे खाना लिनुहुन्छ?
त्यस्तै 9 बजे, कहिले कहिले 10 बजे, अब पाहुनाहरू आयो भने ढिलो भयो भने त्यस्तै किसिमले सर।
ए, दिउँसोको खाजाहरू
दिउँसोको खाजा कहिले खाइन्छ कहिले खाइँदैन सर, त्यस्तै हो।
हाम्रो किचनमा भेजिटेरियन नै पाक्छ?
अनि भेजिटेरियन नै नि पाक्छ नि, मेरोमा त पाक्दैन मासु त।
ए, कति सालदेखि पाक्नु छोड्यौ?
कति 20 जुन दिनदेखि म लागि परेँ त्यही दिनदेखि मैले चाहिँ मासु माछा पाक्दैन सर मेरोमा।
ए, त्यही भएर हजुरको स्वास्थ्य पनि राम्रो भएको होला होइन?
होला सर।
रक्सीहरू पनि सबै छोड्नुभयो।
हजुर, म खान्न थिएँ सर पहिल्यैदेखि, जहाँ रक्सी नखाने, पहिल्यैदेखि नखाने हो म।
ए, पहिला पनि खानुहुन्न थियो है? ए, अनि बेलुका चाहिँ कति बजे आराम गरिसक्नुहुन्छ?
9 बजी, 9:30 बजी, 10 बजी त्यस्तैतिर सर।
अनि भजन निसी वाचनहरू हुन्छ कि हुँदैन हजुरको?
बेलुका हुन्छ निसी वाचन, बिहान बेलुकै हो मेरो त निसी वाचन त सर।
ए,
मेरो त
निसुई चाहिँ के रहेछ मम्मी?
निसी भन्ने एउटा प्रकृतिको आवाज हो है।
आवाज हो है?
अब त्यो अर्थ त अब गुरुहरूले खोल्दिनँ भन्नुभएको छ होइन, आफैमा त्यो अलौकिक भाषा हो, सबै हो।
हजुर। हो,
अब बुझ्ने जान्नेले त अब बुझ्छ नि त, भन्नै नमिल्ने होला क्या र होइन गुरु हजुरले, त्यही भएर।
शून्यतासम्म पुर्याउने एउटा होइन बोध गराउने आवाज निसुई।
हजुर, अब ढुङ्गोको पनि, माटोको पनि, हावाको पनि, खोला नालाको पनि, सबै यो बाफ तरलको पनि सबै अब त्यो प्राकृतिक आवाज हो होइन, अलौकिक शब्द हो।
हजुर। हजुर। भजनहरू पनि गाइरहनुहुन्छ?
भजन पनि गाइरहन्छु सर।
आफूलाई मनपर्ने भजन सुनाइदिनु न त न त।
एउटा गुरु हजुरको सुनाइदिउँ कि क्या हो त है।
हजुर, आवाज।
गुरु हजुरले पहिला गाउनुभयो, स्वर त हुँदैन त्यति होइन।
हजुर,
बाबाला मुनि त्यो गाइरी गाउँ छ, त्यो मेरो गाउँ घर, वर्ष दिन भयो कहाँ गयो छोरो छैन नि खबर, मरेछु भने मरेछु आमा, बाँचेछु भने फैलाउँछु सन्देश संसार विश्वमा, संसार विश्वमा। बाबाला मुनि त्यो गैरी गाउँ छ, त्यो मेरो गाउँ घर, वर्ष दिन भयो कहाँ गयो छोरो छैन नि खबर। सेवाङमी सर।
कति राम्रो आवाज हजुरको, सुमधुर आवाज। पहिला गीतहरू गाउनुहुन्थ्यो हजुर?
म गाउँदिनँ त्यति गीत त, भजनहरू चाहिँ बेला बेला गाउँछु, यसो टिकटकमा हाल्छु कहिले कहिले भजनहरू चाहिँ गाउँछु गुरु हजुरको।
ए, तर एकदमै राम्रो सुनाउनु भयो, पुरानो है गुरुहरूले गाउने।
हजुर हजुर, गुरु हजुरको।
हजुर। मम्मी, हाम्रो यो संवादको हामी अन्तिम चरणमा पनि छौँ।
हजुर हजुर
हाम्रो अब यो प्रेमवाद दर्शन एक महान दर्शन छ है।
हजुर
यो महान र राम्रो हुँदाहुँदै पनि हाम्रो कतिपय दाजुभाइहरूले नबुझेर उहाँहरूले केही नराम्रो वचनहरू पनि गरिरहन्छन् बेला बेला।
हजुर हजुर।
उहाँहरूलाई हजुर के भन्न चाहनुहुन्छ? किन बुझ्न नचाहनु भएको होला उहाँहरूले हाम्रो यो प्रेमवाद दर्शन?
अब म चाहिँ के भन्छु भने यसमा चाहिँ दुईटा कुरा छ।
हजुर।
एउटा अज्ञानता हो है, एउटा अज्ञानता हो, एउटा उनीहरूको भागमा उनीहरूको पाउँदो छैन एउटा। मैले चाहिँ त्यो दुईटा बुझेको छु।
हजुर।
र एक दिन न एक दिन बाँचेछ भने अवश्य स्वीकार्नु कर लाग्छ उहाँहरूलाई होइन।
हजुर।
अब यस्तो दिन आउँदैछ, गुरु हजुरले पनि भनिसक्नु भएको छ, एक दिन न एक दिन आपद विपद आइपरेपछि मात्रै भगवान्हरू हामीले पुकार्छौँ। त्यसरी नै एक दिन गुरु हजुरले पुकार्ने आउने नै छ है।
हजुर।
एक दिन अवश्य आउनेछ र उहाँहरूले स्वीकार्नु पर्नेछ सर।
त्यो दिन आउँछ पक्कै पनि हैन?
त्यो दिन आउँछ, पक्का आउँछ, रालसिंहन हुनेछ, तर त्यो समयले डाँडा काट्नेछ त्यतिखेर। म लागेको
त्यो समय चाहिँ कुरेर बस्नुहोस् भन्न चाहनुहुन्छ।
त्यो चाहिँ अब छिटोभन्दा छिटो आएर चाहिँ लागि परौँ होइन।
हजुर। हो हो।
जिब्रोको स्वादले मासु माछा खानु दिँदैन, जाँड रक्सी खानु दिँदैन भनेर उहाँले भनिराख्नु भएको छ। त्यो जिब्रोको स्वादमा अल्झेर आत्मा पनि गुमायौँ होइन, ज्ञान पनि गुमायौँ, सबै गुमायौँ।
हजुर।
यो गुरु हजुरले किन जाँड रक्सी मासु माछा छोडाउनु भएको रहेछ भने एउटा मैले माग सन्देश सुनेको थिएँ, ब्लेसिङ दिँदाखेरि त्यो जाँड रक्सी मासु माछा खाइयो भने त्यो प्रकाश टाउकोमा छिर्दैन अरे। त्यो प्रकाश नछिरेपछि हामीलाई चाहिँ आशीर्वाद नमिलेपछि त अब ज्ञान हराउने रहेछ।
हजुर।
त्यसले गर्दा चोखो बनाउनु भयो, जहाँ रक्सी मासु माछाबाट काटमारबाट जोगाएर शुद्ध पवित्र हामीले साधु बनाउनु भएपछि सबै कुरा ब्लेसिङ पनि छिर्यो, हरेक कुरा ज्ञान पनि सबै कुरा हामी शुद्ध पवित्र हुँदै आएपछि सबै आशीर्वाद पनि हामी मिलेपछि ज्ञानहरू सबै र यो के अरे यो जीवनदेखि मृत्यु पारी जीवनसम्मकोलाई हाम्रो बाटोहरू खोलिने रहेछ भन्ने बुझेको छु सर मैले।
हजुर। पक्कै पनि।
हजुर
प्रेमवाद दर्शन र गुरु हजुर को हुनुहुन्छ भन्ने विषयमा हजुर बान्तावा भएको हैसियतले पनि बान्तावा भाषामा यसो हाम्रो दाजुभाइहरूलाई राखिदिनु न बान्तावा भाषामा।
हजुर हजुर। बान्ता भाषाबाट
हजुर।
हुन्छ। ल सेवाङमी जय प्रेम दाजुची दिदीची आइको ओडा हेभेन्ली पाथदा वाङिङ किनाना चुलाछाङ ठोकमानु सबै कुरानु वासेमा चाहिँ उनुनिङ भागसेमा नुनिङ अनि अब चा त्यो चान भने चानिङ यावा सेरी ओ चामानु आपी सेरिमिङ चुला दा वा सेरिमिङ भाग सेरिमिङ बानानिङ चुला छङ पुजे मान्नु उ भाउली उ धाउली छ मान्नु तर आपी चाहिँ सेटमा नुनिङ ल बानानी ए ओदा वाङिन्ने र आइको आइन गुरुलाई स्वीकार मुम्ने जम्मै कपाङ भेला लिसिन्ने आन्दिवा पाची युगुङ युगुङ ओ आइको मुटा युङसा सिन्टुम्ने तिन ताला तिन बाचा पहिला ना पेजमा शक्ति छ युवाङा निमाङ आन्दिवा पाची दाओ म शक्ति तारुकी तायुङसा आइन गुरु आशा बानानिङ खाम्ने स्वीकारे मुम्ने अनि सेनुम्ने सल्लाह मुन्ने बानानिङ अनि टुम्ने आशिखा डोटुम्ने है है नानाची बुबुची दाजुची ल बानानी ए ल है सेवाङमी जय प्रेम।
नेपालीमा के भन्नुभयो हजुरले?
हजुर
के भनेर भन्नुभयो?
कस्तो
यो बान्तावा भाषामा उल्था गरिदिनुहोस् न थोरै, के भनेर सन्देश भन्नुभयो?
ए ए आउनुहोस् आउनुहोस्, गुरु हजुरलाई स्वीकारौँ, कुखुरा सुँगुर नकाटौँ है, चुला पुज्ने पनि हुन्छ, काट्नु हुँदैन, मार्नु हुँदैन, उँभौली उँधौली सेवाहरू गर्नु पनि हुन्छ, आउनु स्वीकारौँ।
हजुर
उहिले हाम्रो जुजु पुर्खाहरू तिन ताला तिन बाचा उड्ने शक्ति पनि थियो अरे के, उड्थ्यो पनि अरे हाम्रो बाजेहरू, त्यही शक्ति लिएर आउनु भएको छ। गुरु हजुरले आउनुहोस्, भेटौँ, आशीर्वाद लिउँ र स्वीकारौँ, आउनुहोस् भनेर भनेको छु सर।
हजुर हजुर।
हजुर त्यही हो।
पक्कै पनि मम्मी, अब यो राम्रो कुराहरूलाई बुझ्नलाई निकै समय पनि लाग्ने रहेछ।
हजुर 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 लाग्छ सर।
त्यो समय हामी अघि पनि हजुरले भन्नुभएको छ, त्यो समय आउनेछ भनेर भन्नुभएको छ।
हजुर हजुर
र अब यो कार्यक्रमको एउटा पाबन्दी समय पनि सक्दै गएकोले म हजुरसँग अरू विषयहरू अर्को एपिसोडमा लिएर आउनेछु, यो बाचा गर्छु हजुरलाई।
हजुर हजुर हुन्छ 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 सर, हुन्छ सर, हवस्
र यो अब जाँदा जाँदै कति यो भनौँ यो भिडियोमा हजुरले भन्नै पर्ने त्यस्तो कुनै एउटा बाँकी रहेको कुराहरू छ भने राखिदिनु हवस् मम्मी।
हुन्छ। अब यो भिडियो मार्फत के भन्न चाहन्छु भने हामी जति पनि हेभेन्ली पाथमा छौँ कार्यकर्ताहरू, यात्री कार्यकर्ताहरू हामी जति पनि छौँ, हामी चाहिँ धेरै होसियारले काम गर्नुपर्ने छ। हामीले पनि धेरै परीक्षाहरू आउँदैछ सर, धेरै परीक्षाहरू आउँदैछ है हामीमा। र धेरै नै हामी होसियार भएर हामी बोलीचालीदेखि सबै व्यवहारदेखि लिएर सम्पूर्णमा, र जसरी यो मलाई अहिले बोलिराख्दाखेरि यो क्यामेराले मलाई खिचिराखेको छ, त्यसरी नै हाम्रो कामहरू बिहान न बेलुका न राति न दिउँसो न सबै यसरी नै माङले चाहिँ भगवान्ले चाहिँ परमप्रधान परमेश्वरले चाहिँ त्यसरी नै सिडी जस्तै रेकर्ड गरिराखेको हुन्छ।
हजुर।
हाम्रो सबै हाम्रो विचारहरू, बोलीहरू, कर्महरू सबै यसरी नै सिडी जस्तै रेकर्ड गरिरहेको हुन्छ। र अब कार्यकर्तामा पनि अलिकति होसियार हुने दिन आएको जस्तो मलाई लाग्छ र होसियार हुनुपर्ने दिनहरू आउँदैछ म यो भन्न चाहन्छु। र अलिकति अब यो क्यामेरामै नभनौँ है, अलिकति होसियार हौँ भन्ने सबैले आग्रह गर्छु। यही छ मेरो सेवाङमी जय प्रेम।
हस् मम्मी, यो कार्यक्रममा आइदिनु भयो, दुःख गरेर यहाँसम्म आउनुभएकोमा हजुरलाई धन्यवाद ज्ञापन गर्दै पुनः हामी अर्को एपिसोडमा भेट्ने बाचाका साथ आजलाई बिदा हुन्छौँ।
हवस् हवस्, हजुर हजुर, हवस् हवस्, हुन्छ। Thank you sir.
सेवाङमी जय प्रेम मम्मी।
सेवाङमी जय प्रेम सेवाङमी।
हस्, thank you.